जस्तो पहिला जिटिए खारिज हुन्छ कि कुनै नयाँ व्यवस्था आएपछि जिटिए खारिज हुने हो?
मैले हेर्नुहोस्, व्यवस्थामा समय लाग्छ, बुझ्नुभयो नि, व्यवस्थामा समय लाग्छ र यो इन्ट्रिम बिचमा के गर्दा चाहिँ उचित हुन्छ त्यो अहिले कुरा म तपाईँलाई राख्न चाहदिनँ, किनभने यो सरकार गठन भइसकेपछि मुख्यमन्त्री हुन्छ, पुरै क्याबिनेट हुन्छ, त्यहाँ प्रस्ताव जान्छ है, भारतका तपाईँको गृहमन्त्री हुनुहुन्छ, भारत सरकार हुनुहुन्छ, पश्चिम बङ्गालको सरकार हुन्छ। किनभने खालि व्यक्तिगत मेरो सोचका आधारका हिसाबले मात्रै काम हुनुपर्छ भन्ने म भन्दिनँ, किनभने अरू ठुला ठाला सरकार सबै बसेर यो पहाडका लागि, पहाडको भविष्यका लागि, हाम्रो आइडेन्टिटीका लागि, हाम्रो समाधानका लागि के उचित हुन्छ त्यो क्याबिनेटले पारित गर्छ।
जिटिए इलेक्टेड बडी हो अझै।
तपाईँलाई भोट दिने जनतालाई भोट दिने जनताको एउटै अहिले सवाल छ, जलजीवन मिसनदेखि लिएर अहिले चाना दालसम्म घोटाला अघि आइरहेछ। यो घोटालाहरूमा जति पनि व्यक्तिहरूलाई भेटिन्छ उनीहरूलाई के गरिन्छ भन्ने एउटा सवाल छ।
के गर्नुपर्ने हो तपाईँ आफै सुझाव दिनुहोस्, म त भनिरहेको छु।
तपाईँले भन्नुभयो
हेर्नुहोस्, हेर्नु, भ्रष्टाचार व्यापक रूपमा भएको छ, हर घर जलका पनि पैसा खाएका छन्। यी अमृतको, तपाईँको कालिम्पोङको अमृतको अहिले गएर तपाईँ टेन्डर हेर्नु होला है, प्रोजेक्ट हेर्नु होला, त्यो प्रोजेक्टमा ठेकेदार फिट गर्ने चाहिँ कलकत्ताको मन्त्री हो, फेरि टेन्डर कालिम्पोङको, फिट गर्ने मान्छे अनित थापा पनि होइन, रुदेन लेप्चा पनि होइन, फिट गर्ने चाहिँ कलकत्ताको मन्त्री। त्यो प्रकारको हस्तक्षेप यहाँ भएको छ। र प्रधानमन्त्री ग्राम सडक योजनामा, प्रधानमन्त्री आवास योजनामा जनताले घर पाएका छन्, भ्रष्टाचार भएको छ, वाक्कै लागेर त जनताले जिताएको। अब जुन प्रकारको भ्रष्टाचार भएको छ त्यसको इन्क्वायरी हुन्छ, इन्भेस्टिगेसन हुन्छ। मैले अघि पनि भनिसकेँ, जसले भ्रष्टाचार गरेका छन्, जनतालाई तङ गरेका छन्, जनताको पैसा खाएका छन्, त्यो पैसा फिर्ता हामीहरू गराएर छाड्छौँ।
पैसा फिर्ता हुन्छ, व्यक्तिलाई के हुन्छ?
नै अब इन्भेस्टिगेसन भएर कोही कल्प्रिट छ भने त पैसा पनि फर्काउनु पर्छ अनि मामा घर पनि जानुपर्छ।
55 जना सांसदहरू विधानसभा पुगिरहनु भएको छ है, यहाँ जनताले अपेक्षा गरेको जनचाहनाहरू कसरी पुरा हुँदै जान्छ जस्तो लाग्छ?
तपाईँ चिन्ता नगर्नुहोस् न, ढुक्कै बस्नुहोस्। 5जना हामीहरूका विधायक त छन्, सांसद पनि छौँ नि हामीहरू, राज्यसभा पनि छन्, लोकसभा पनि छन् है। आज हेर्नुहोस्, 7 साल भइसक्यो, एक्लै भए पनि जनतालाई मैले निराश गरेको छुइनँ। हेर्नुहोस्, जनताको एउटा शक्तिशाली आवाज बनेर अहिलेसम्म मैले पार्लियामेन्टमा हार मानेको छुइनँ। भन्नु भने म बारम्बार भन्छु, म त अहिले पनि छाती ठोकेर भन्छु, मेरो राजनीति खालि भारतीय जनता पार्टीका लागि होइन, यस पहाडका लागि, मेरो जनताका लागि हो।
तर मैले एउटा गुनासो सुनेँ कि अब हिजो यत्रो हिँड्दाखेरि अब त बङ्गालमा पनि भाजपा सरकार, केन्द्रमा पनि भाजपा सरकार, तर गोर्खाल्यान्ड भन्नु सकिँदैन होला अब भन्ने खालको आउँदैन।
भन्नुहोस् न। होइन, त्यो तपाईँको सोच हो नि, किनभने गोर्खाले गोर्खाल्यान्ड भन्न छोड्छ?
मैले भने नि त।
म त पार्लियामेन्टमै भन्ने व्यक्ति हो त, तर अहिले तपाईँले यहाँ भनेर फाइदा छैन नि त, त्यो पनि म कुरा बुझ्छु, बुझ्नुभयो, भन्ने ठाउँमा त्यो पनि भनेको छु।
पहाडबाट 5जना विधायक छन् है, गोर्खा विधायक छन् है, कोही एकजना
र हेर्नुहोस्, अर्को कुरो तपाईँले जुन कुरा भन्नुहुँदैछ, अहिले सरकार बन्यो, समाधान पनि हुन्छ, स्थायी समाधान हुन्छ, टिकाउ हुन्छ। किनभने यो जुन जिटीको सोचको विरोधमा हामीहरू चुनाव लडेका हौँ नि त, त्यही भएर त यिनीहरूसँग मिलेर काम गर्दैन, किनभने सोच्न त त्यही सोचमा फेरि अगाडि बढ्नु पर्यो। र समाधान पनि हुन्छ, टिकाउ हुन्छ, मजबुत हुन्छ। त्यो ढुक्क बस्नुहोस्, त्यो तपाईँलाई म आश्वस्त गर्न चाहन्छु।
5जना विधायक।